Hello everyone, welcome to Nepal Online School. हामी चाहिँ क्लास 12 को फिजिक्स स्टडी गरेर आएका थियौँ। त्यसमा युनिट 1 वेभ्स एन्ड अप्टिक्सको एकोस्टिक फेनोमेननको बारे स्टडी गरेर आएका थियौँ। आज चाहिँ हामीले डप्लर्स प्रिन्सिपल अफ लाइटको बारे स्टडी गर्न लागिरहेछौँ। अगाडिको भिडियोमा हामीले साउन्डमा डप्लर इफेक्ट कसरी लाग्छ, सोर्स मोसन हुँदाखेरि अब्जर्भरको मोसन हुँदाखेरि कसरी चेन्ज हुन्छ भनेर विभिन्न प्रिन्सिपलहरू हेऱ्यौँ। So Doppler's principle of light हेर्नुभन्दा अगाडि चाहिँ एकचोटि त्यो भिडियो भिजिट गर्नुहोला र त्यहाँबाट कन्सेप्ट गेन गर्नुहोला। त्यसपछि तपाईँले यो भिडियो बुझ्न चाहिँ एकदमै सजिलो हुन्छ है। सो आज हामीले डप्लर्स प्रिन्सिपल अफ लाइट पढ्छौँ। अगाडिको भिडियोमा हामीले के भनेको थियौँ भन्दा जुन हाम्रो डप्लर्स इफेक्ट छ, डप्लर्स इफेक्ट चाहिँ कुनै पनि वेभमा लागू हुन्छ। यो चाहिँ फर अल वेभ्समा लागू हुन्छ, एक्सेप्ट के त भन्दा जुन हाम्रो भेलोसिटी चाहिँ यदि एकदमै ज्यादा भयो, यस्तो वेभ्सलाई के भन्छ त भन्दाखेरि जस्तै सुपरसोनिक भेलोसिटीमा हामीले यस्तो कुराहरू चाहिँ प्रुभ गर्न सक्दैनौँ है। सुपरसोनिक भेलोसिटी बाहेक त्यति बेला डप्लर्स इफेक्टले त्यहाँनिर काम गर्दैन, त्यसको लिमिटेसन भयो। अब आज हामी Doppler's principle of light, light वेभमा चाहिँ कसरी डप्लर्स प्रिन्सिपल लाइन्छ भन्ने कुरा हामी हेर्न गइरहेछौँ। यसको लागि चाहिँ हाम्रो आकाशमा भएको ताराहरूको अलिकति मद्दत लिन्छौँ। सो के हुन्छ भने हामीले जुन लाइट देखिरहेको हुन्छौँ स्टारबाट आउने, त्यो के हुन्छ त स्टार एकदमै टाढा हुन्छ र धेरै समयपछि चाहिँ त्यो लाइट देखिएको हुन्छ यहाँनिर, होइन? धेरै समयपछि देखिएको हुन्छ, धेरै समय धेरै वर्ष लागिरहेको हुन्छ त्यसलाई यहाँसम्म आइपुग्न, किनभने एकदमै टाढा डिस्टेन्समा हुन्छ, होइन? सो अब्जर्भेसनबाट के गरिन्छ, ठिक छ, म यसलाई कुरा बुझाउँछु। सो हामीले विभिन्न अब्जर्भेसन्सहरू गरेर के थाहा पाउँछौँ त भन्दाखेरि डिस्टेन्ट स्टार्सहरू हुन्छ नि, डिस्टेन्ट स्टार्स एन्ड प्लानेट्स अथवा स्टार्सकै कुरा गरौँ हामीले, यिनीहरू ल्युमिनस बडी भएको कारण जस लाइट प्रड्युस गर्छन् नि त, सो डप्लर्स प्रिन्सिपल लाउन सजिलो हुन्छ। सो डिस्टेन्ट स्टार्सहरू क्यालकुलेट गरेर हामीले त्यहाँबाट आउने वेभलेन्थ अफ लाइटहरू क्यालकुलेट गर्न सक्छौँ, ठिक छ। त्यहाँबाट आउने वेभलेन्थ अफ लाइटहरू क्यालकुलेट गर्न सक्छौँ के युज गरेर, स्पेक्ट्रल लाइन्सहरू युज गरेर। स्पेक्ट्रल लाइन्सहरू पढ्न चाहिँ तपाईँहरूले एकचोटि हाम्रो मोडर्न फिजिक्समा क्वान्टाइजेसन अफ इनर्जीमा जो स्पेक्ट्रल लाइन्सहरूको यो बाल्मर, लाइमन, पासन हो त्यस्तोको बारे स्टडी गर्नु होला एकचोटि है। सो वेभलेन्थहरू स्टडी गर्छौँ होइन, किनभने स्टारहरूले के गर्छ त लाइट इमिट गर्छ, त्यो लाइटको त सर्टेन वेभलेन्थ हुने भइहाल्यो। सपोज अब हामी के गर्छौँ त, यहाँ हाम्रो अर्थ भयो, ठिक छ, यो हामीले अर्थ लियौँ, यहाँ हाम्रो के भयो त अर्थ भयो, होइन। अब एउटा मैले स्टार लिएँ, ठिक छ, यो स्टार लिएँ, यो स्टार चाहिँ के गरिरहेछ अरे, अर्थभन्दा भी भेलोसिटीले टाढा गइरहेछ अरे, ठिक छ, भी भेलोसिटीले टाढा गइरहेछ र यतापट्टि लाइट इमिट गरिरहेछ, सी भेलोसिटीले लाइट इमिट गर्ने हो नि त, होइन। सो यतिले चाहिँ के गर्ने रहेछ, लाइट इमिट गर्ने रहेछ है। अब के हुन्छ भने सपोज पहिले सुरुमा हामीले के सपोज गरौँ भने एकछिन है, सपोज एकछिनको लागि यो भी भेलोसिटी छैन भनौँ र यहाँनिर यसले के गर्छ त यो डिरेक्सनमा यसरी वेभहरू दिन्छ, होइन। एउटा सर्टेन डिस्टेन्स छ, कतिमा त कति डिस्टेन्समा छ भन्दै सपोज सी डिस्टेन्समा छ भनेर सपोज गरौँ, होइन। सपोज किनभने भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो, टाइम एक सेकेन्ड लिउँ भने सो सी डिस्टेन्समा छ जस्तो भयो। अब के भयो त, यो चाहिँ यो डिरेक्सनमा भी भेलोसिटीले मुभ हुन थाल्यो, अब अर्को डिरेक्सनमा मुभ हुन थाल्यो। हाम्रो अर्थलाई चाहिँ हामीले रेस्टमा छ भनेर लिन्छौँ है। कुनै पनि अब्जेक्टलाई मेजर गर्दाखेरि हाम्रो अर्थ चाहिँ रेस्टमा छ भनेर हामीले सपोज गरिरहेको हुन्छौँ। अब यहाँनिर के हुन्छ भने हेर्नु त, यदि यो यतापट्टिको डिरेक्सनमा भी भेलोसिटीले हिँडिरहेछ भने के हुन्छ त, सपोज अब यो चाहिँ हाम्रो यो पोजिसनमा पुग्यो अरे स्टार, ठिक छ, यो पोजिसनमा पुग्यो भी भेलोसिटीले हिँड्दा। सो एक सेकेन्डमा कहाँ पुग्यो होला त, यति भी डिस्टेन्स ट्राभल गर्यो नि यसले है। सपोज भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो, टाइम मैले 1 सेकेन्ड लिएँ भने के हुन्छ, velocity is equals to distance हुन्छ। सो भी डिस्टेन्समा यसले मुभ गर्यो। अब यो स्टार चाहिँ कहाँ पुग्यो त, यो पोजिसनबाट हाम्रो यो पोजिसनमा पुग्यो। यहाँ पुग्दाखेरि के हुन्छ भने हेर्नु त, यो पोजिसनमा जब पुग्यो यति डिस्टेन्स भी छ, अब यसले जुन इमिट गर्छ त्यो इमिट गर्ने त जहिले पनि इक्वल हुन्छ। सो यहाँसम्म पुग्ने लाइट त के हुनु पर्यो त, अब एकदम फाटेर जानु पर्यो नि, किनभने अब धेरै डिस्टेन्स छ।
अथवा धेरै डिस्टेन्ससम्म पुग्न सकिरहेछ भनेपछि यहाँबाट आउने लाइट चाहिँ धेरै यसरी फाटिएर जान्छ, हैन। सो यसको मतलब के भयो त, तपाईँले स्प्रिङलाई पहिले एउटा सर्टेन पोजिसनमा राख्नु भएको थियो, अब तपाईँ टाढा टाढा जानु भने त स्प्रिङ पनि फैलिँदै जान्छ नि। यहाँ पनि के हुन्छ त, हामी टाढा गयौँ भने वेभ पनि फैलिँदै गइरहेछ भन्ने कुरा हो, हैन। अब हामीले के थाहा छ, सी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ भनेर। अब यहाँनिर कति डिस्टेन्स ट्राभल गरिरहेछ त भन्दा C plus V distance travel गरिरहेछ भनेपछि हाम्रो एपारेन्ट चेन्ज इन वेभलेन्थ भइरहेछ, वेभलेन्थ त इन्क्रिज भइरहेछ नि त। यहाँनिर वेभलेन्थ इन्क्रिज कतिले हुन्छ त भन्दा कति डिस्टेन्स छ यहाँ, सी प्लस भी छ, त्यसै गरी फ्रिक्वेन्सी कति छ, एफ छ। बुझ्नुभयो होला यो कुरा। यहाँनिर एफ फ्रिक्वेन्सी छ र यहाँनिर कति डिस्टेन्स ट्राभल गर्नुपर्ने छ, C plus V distance travel गर्नुपर्ने छ। सो यहाँनिर सी प्लस भी कसरी भन्न खोजेको भन्दा सी डिस्टेन्स ट्राभल गर्दा मैले फ्रिक्वेन्सीले डिभाइड गरेँ भने यसले चाहिँ मलाई यो रेस्ट डिस्टेन्समा यहाँ पोजिसनमा हुँदाखेरि कति वेभलेन्थ छ भनेर दिन्थ्यो। त्यसै गरी अब मेरो डिस्टेन्स बढिसकेपछि त मैले वेभलेन्थ यसरी क्यालकुलेट गर्नु पर्यो। सो मेरो वेभलेन्थ त बढ्ने भयो, एपारेन्ट वेभलेन्थ। सो यहाँनिर के हुन्छ हेर्नु त, C is equals to F into lambda छ भने चाहिँ F is equals to C by lambda पनि भयो। सो ल्याम्डा ड्यास भनेको के भयो त मेरो C plus V by C by lambda हुने भयो। सो यसको मतलब C plus V by C into lambda हुने भयो। अर मैले यसलाई के लेख्न सकेँ, ल्याम्डा ड्यास is equals to यहाँनिर यसरी छ, so 1 plus V by C into lambda हुने भयो। सो यसले मेरो के दिन्छ त रिलेसन भन्दा यदि मेरो स्टार चाहिँ टाढा गइरहेछ भने रिलेसन दिन्छ। अब यो रिलेसनबाट के थाहा पाइन्छ त, भी बाई सीको एउटा सर्टेन पोजिटिभ भ्यालु आउँछ भनेपछि ल्याम्डा ड्यास भनेको चाहिँ ग्रेटर देन ल्याम्डा हुने रहेछ। यसको मतलब मेरो जुन लाइट छ त्यसको वेभलेन्थ बढिरहेछ। वेभलेन्थ भनेर कतातिर गयो त भन्दा हाम्रो भिबगियोरमा हेऱ्यौँ भने भिआइबी जिवाइओआर हेऱ्यौँ भने यसको वेभलेन्थ कम हुन्छ, हैन। वेभलेन्थ यो डिरेक्सनमा के हुन्छ त एसेन्डिङ अर्डरमा जान्छ। जब हामी भिबगियरको यसरी लेफ्ट टु राइट जान्छौँ यो वेभलेन्थ चाहिँ एसेन्डिङमा हुन्छ। सो रेडको सबसे बेसी वेभलेन्थ हुन्छ। सो कुनै पनि स्टार हामीभन्दा टाढा गइरहेको छ भने के बुझ्नु पर्यो त, त्यो चाहिँ रेड एन्डतिर गइरहेको छ। रेड एन्ड भनेको त्यो रेड सिफ्ट भइरहेछ। स्टार चाहिँ रेडतिर गइरहेछ भने चाहिँ रेड एन्ड वेभलेन्थ चाहिँ रेडतिर गइरहेछ, किनभने वेभलेन्थ इन्क्रिज भइरहेछ। अब डिस्टेन्स बढ्दै गइसकेपछि त वेभलेन्थ झन् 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 इन्क्रिज हुँदै जान्छ, हैन, किनभने यो भ्यालु त बढ्दै बढ्दै जान्छ नि त। अब यो भ्यालु बढ्दै बढ्दै गर्दै गएपछि के हुन्छ त, कुनै समयमा रेड एन्ड अफ the स्पेक्ट्रममा पुग्छ, आरतिर पुग्न सक्छ, है। अब यहाँ अर्को रिलेसन छ, or lambda dash is equals to lambda plus V by C lambda, or lambda dash minus lambda is equals to V by C into lambda हुने रहेछ। अब यो भ्यालु त पोजिटिभ छ, यो भ्यालु पोजिटिभ छ भने चाहिँ यताको भ्यालु पनि पोजिटिभ आउँछ। सो यहाँबाट के बुझिन्छ, lambda dash is greater than lambda भनेर बुझ्न सकिन्छ। यसलाई के भन्छ त भन्दा जुन हामीले यहाँ सब्ट्र्याक्सन गरेका छौँ नि, यो भ्यालुलाई सिफ्ट इन वेभलेन्थ भन्छ, ठिक छ। यसलाई के भन्छ त, सिफ्ट इन वेभलेन्थ भनेर भन्छ। र यहाँनिर हामीले यो सिफ्ट इन वेभलेन्थ भेटेको भनेको रेड सिफ्ट भेट्यौँ यहाँनिर, किनभने हाम्रो रेड एन्ड अफ the स्पेक्ट्रमतिर गइरहेछ, त्यही भएर यसलाई के भनियो त, रेड सिफ्ट भनेर भनिन्छ, हैन। त्यसै गरी अर्को कन्डिसनमा के हुन सक्छ त, सपोज यहाँनिर चाहिँ अब स्टार नजिकै आउन थाल्यो अरे, यो अर्थ थियो, यो स्टारको पोजिसन भयो, यहाँबाट यसरी 1 2 3वटा प्रड्युस गर्यो अरे, यति डिस्टेन्स भनेको सी छ अरे। अब यो भेलोसिटी भीले अगाडि आउन थाल्यो भने सपोज यहाँनिर पुग्यो भने कति हुन्छ त, अब डिस्टेन्स भनेको सी माइनस भी हुन्छ र तिनवटा चाहिँ अटाउनु पर्यो यहाँनिर। अब यो भनेको के भयो त, यहाँनिर वेभलेन्थ एउटा कुनै स्प्रिङ छ, स्प्रिङलाई हामीले सानो कचाक्क पार्यौँ भने के हुन्छ त, त्यहाँनिर सबै नजिकै नजिकै आउँछ नि। सो यहाँनिर के हुने भयो, वेभ्सहरू एकअर्काको नजिक आउने भयो। सो अब ल्याम्डा ड्यास भनेको यहाँनिर के हुन्छ त, C minus V by frequency हुन्छ। अब सी भनेको एफ इन्टु ल्याम्डा हुन्छ, एफ भनेको सी बाई ल्याम्डा हुन्छ, or lambda dash is equals to C minus V by C by lambda हुन्छ, और ल्याम्डा ड्यास भनेको C minus V by C into lambda हुन्छ। और अब यहाँ के भयो त, lambda dash is equals to 1 minus V by C into lambda, or lambda dash is equals to lambda minus V, sorry यत्तिको नगरौँ। यहाँनिर यसले के बुझाउँछ त हेर्नु त, भी बाई सी भनेको ग्रेटर देन 0 छ, हैन, र 1 माइनस भी बाई सी भनेको त के आउँछ त, लेस देन 1 आउँछ नि त। सो ल्याम्डा ड्यास भनेको त लेस देन ल्याम्डा भ्यालु आउँछ, हैन।
सो यहाँबाट के बुझिन्छ त, हाम्रो वेभलेन्थ चाहिँ डिक्रिज भइरहेछ। वेभलेन्थ डिक्रिज हुनु भनेको भायोलेटतिर गइरहेछ हाम्रो लाइट, ठिक छ। यसले के बुझाइरहेछ, भायोलेटतिर गइरहेछ। सो यहाँनिरको सिफ्ट भनेको चाहिँ कति हुन्छ त, सिफ्टको भ्यालु हेर्नुहोस् है, lambda minus lambda dash is equals to V by C lambda हुन्छ, ठिक छ। यो भनेको चाहिँ अर्कोको लागि, ठिक छ। यसलाई डबल, यसरी डबल लेखौँ, यहाँनिर डबल लेखौँ, यता पनि यसरी डबल लेखौँ ताकि कन्फ्युजन नहोस् यता र यताको रिलेसनमा। यहाँनिर डबल ड्यास लेखियो। सो यसले के बुझाइरहेछ त, मेरो वेभलेन्थ चाहिँ घटिरहेछ अथवा मेरो भायोलेटतिर आइरहेको छ भन्ने कुरा बुझाइरहेछ है। यसरी हामीले के गर्यौँ त, हाम्रो लाइटमा चाहिँ यसरी सिफ्ट हुँदो रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। बुझ्नुभयो त के भन्न खोजेको? स्टार टाढा गइरहेको छ भने के हुने रहेछ त, यो चाहिँ रेड एन्डतिर जाने रहेछ। सिफ्ट हाम्रो यो पोजिटिभ आउँछ, भन्नुको मतलब हाम्रो वेभलेन्थ बढिरहेछ भन्ने कुरा थाहा पाउँछौँ। जब स्टार नजिकै आइरहेछ त्यसको मतलब के हुने रहेछ, हाम्रो यो एपारेन्ट वेभलेन्थ के हुने रहेछ, सानो हुने रहेछ। यसको मतलब वेभलेन्थ डिक्रिज भइरहेछ र हाम्रो ब्लू भायोलेट एन्ड अथवा ब्लू एन्ड अफ the स्पेक्ट्रममा आइरहेछ भन्छौँ हामीले है। सो यसले के दियो त हामीलाई, डप्लर्स प्रिन्सिपल अफ लाइट भनेको चाहिँ यही हो है, ठिक छ। सिफ्टहरू भन्छ त्यसलाई। र यहाँबाट अब हामीले स्टारको भेलोसिटी पनि क्यालकुलेट गर्न सक्छौँ। सपोज मैले योबाट यो इक्वेसन लिएँ भने lambda dash minus lambda is equals to V by C into lambda. अब स्टारको भेलोसिटी भनेको त भी हो। So lambda dash minus lambda into C by lambda गऱ्यो भने के आउँछ, मैले स्टारको भेलोसिटी भेट्न सक्छु। यसरी यहाँ चाहिँ के गर्न सक्छु त, V is equals to lambda minus lambda double dash into C by lambda आउने भयो। सो यसरी चाहिँ मैले यदि मेरो नजिक आइरहेछ भने, सरी मभन्दा टाढा गइरहेछ भने यसरी क्यालकुलेट गर्न सकेँ, मेरो नजिक आइरहेछ भने यो तरिकाले मैले भेलोसिटी क्यालकुलेट गर्न सकेँ। सो स्टारमा चाहिँ मैले यसरी सिफ्टहरू क्यालकुलेट गर्न सक्छु। पुरानै कुरा हो, यहाँनिर वेभलेन्थको क्यालकुलेसन गर्छौँ है। अब डप्लर इफेक्टको केही एप्लिकेसनहरू छ, त्यो एप्लिकेसनहरू थोरै हेरौँ के रहेछ त भनेर। सो डप्लरले चाहिँ हामीलाई रेड सिफ्ट भइरहेको छ भनेर थाहा पाइयो। रेड सिफ्ट भनेको के हुन्छ त भन्दा हामीले भन्दा पनि एडविन हबल भन्ने मान्छेले आफ्नो टेलिस्कोप युज गरेर के भेट्यो त भन्दा हाम्रो स्टारहरू चाहिँ रेड एन्ड अफ the स्पेक्ट्रममा गइरहेछन् भन्ने कुरा थाहा पाए, ठिक छ। अर्थलाई सेन्टर लिए, अर्थलाई सेन्टर लिएर अरू स्टारहरू हेर्दै जाँदा के थाहा पाए त, अरे यिनीहरू त हामीभन्दा टाढा टाढा गइरहेछन् भनेर भेटे। त्यसै गरी जति टाढा छ त्यसको भेलोसिटी त त्यति नै ज्यादा छ भन्ने थाहा पाए, होइन। अर्थलाई सेन्टर लिने हो भने सपोज यहाँ एउटा स्टार छ, यहाँ एउटा स्टार छ भने यिनीहरूको डिस्टेन्स R1 छ, यहाँ डिस्टेन्स R2 छ, यहाँ त R2 greater than R1 छ। यो R2 मा भएको स्टार जुन छ नि डिस्टेन्स, यो त झन् धेरै भेलोसिटीले हिँडिरहेको छ भन्ने कुराहरू थाहा पाए। यसको मतलब तिनले के थाहा पाए त भन्दा युनिभर्स चाहिँ एक्सपान्ड गरिरहेको छ है भन्ने कुरा थाहा पाए, ठिक छ। युनिभर्स एक्सपान्ड गरिरहेको छ भन्ने कुरा चाहिँ तिनले त्यहाँबाट एक्सप्लेन गर्न सके। कति स्पिडले गइरहेछ त भन्दा 20 into 10 to the power 3 kilometer per सेकेन्डको स्पिडले चाहिँ मुभ गरिरहेछ, रेड एन्ड अफ the स्पेक्ट्रममा गइरहेछ। सो यसले के दियो त आइडिया, युनिभर्स एक्सपान्ड भइरहेको छ भन्ने आइडिया दियो। कसले भन्दा डप्लर सिफ्टले दियो। किनभने डप्लरले के भन्यो त, जति जति टाढा गइन्छ त्यति त्यति रेड एन्ड अफ the स्पेक्ट्रममा गइन्छ, जति टाढा गइन्छ त्यति मेरो वेभलेन्थ के हुन्छ, इन्क्रिज हुँदै जान्छ। वेभलेन्थ इन्क्रिज हुनु भनेको त के हो, रेड एन्ड अफ स्पेक्ट्रममा जानु हो। यदि हाम्रो त यो एक्सपेरिमेन्ट तपाईँले सिम्पली पनि गर्न सक्नुहुन्छ। सपोज तपाईँले एउटा कार लिनु होइन, त्यो कार कस्तो हो त भन्दाखेरि सपोज तपाईँले एउटा कार कुनै सर्टेन कलरको छ, त्यो कार तपाईँले अब एकदम टाढा डिस्टेन्ससम्म हेर्न सक्नुहुन्छ नि, त्यो एकदमै टाढा गयो, त्यसले लाइट इमिट गर्छ भने त्यो चाहिँ रेड एन्ड अफ the स्पेक्ट्रममा जान्छ भनेर तपाईँले भेट्न सक्नुहुन्छ, देख्नै सक्नुहुन्छ। नजिक आउँदा के हुन्छ, ब्लू देख्न सक्नुहुन्छ क्या। हो, यहाँ पनि त्यही भएको, टाढा गइरहेछ, सो के थाहा पाइयो त, ए यो त रेड एन्ड अफ the स्पेक्ट्रममा गइरहेको छ है भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ भयो। सो डप्लर इफेक्टले यो कुराहरू प्रुभ गर्न सक्यो। दोस्रोमा के छ त, रेडारहरूमा पनि युज हुन्छ। रेडारले के गर्छ त भन्दा माइक्रोवेभ इमिट गर्छ, ठिक छ। रेडारले के गर्छ, माइक्रोवेभ रेडिएसन इमिट गर्छ। र कुनै टार्गेट छ अरे, सपोज मेरो यहाँबाट रेडारले इमिट गरिरहेछ, यो मेरो सरी नराखौँ, सपोज यो मेरो रेडार भयो अरे होइन, यहाँबाट के भइरहेछ त, माइक्रोवेभ इमिट भइरहेछ, माइक्रोवेभ इमिट भइरहेछ, यो मेरो टार्गेट भयो।
यहाँनिर एउटा सर्टेन ठाउँ मेरो टार्गेट छ। अब के हुन्छ भने यहाँ आउँछ यसरी लाइट आउँछ आउँछ, यहाँनिर ठोकिन्छ, यहाँनिर ठोकेर फेरि के गर्छ त ब्याक जान्छ, यसरी ब्याक जान्छ। बुझ्नुभयो के हुने रहेछ त? Send towards the target and after reflection from target these waves are picked up by receiving station. फेरि यो चाहिँ के हुन्छ, यहीँनिर कुनै रिसिभिङ स्टेसन छ भने के हुन्छ, त्यो रिसिभ हुन्छ। यदि एरोप्लेन एप्रोच भइरहेको छ भने के हुन्छ त हेर्नु है। सपोज यसमा प्लेनको कुरा एक्जाम्पल लिउँ। सपोज एउटा प्लेन चाहिँ हाम्रो नजिकै आइरहेको छ भने के हुन्छ, यसरी नजिकै आइरहेको छ भने यसको के हुन्छ, वेभलेन्थ इन्क्रिज भएर आउँछ हैन, सरी वेभलेन्थ डिक्रिज भएर आउँछ, किनभने यो त सानो गुजुक्क पर्ने भयो नि त हैन। सो वेभलेन्थ के सरी माइक्रोवेभ युज गरेको छ। सो माइक्रोवेभ भनेपछि रेडिएसन भयो, वेभलेन्थ के हुन्छ डिक्रिज भएर आउँछ, किनभने थोरै स्पेसमा के छ धेरै हटाउनु पर्ने छ। सो यहाँनिर वेभलेन्थ डिक्रिज भएर आउँछ अनि थाहा पाउँछ कि ए प्लेन त नजिक आइरहेछ। यदि प्लेन टाढा गयो भने के हुन्छ त, यो जुन वेभ हुन्छ नि यो त स्प्रेड आउट हुनुपर्छ। सो यहाँनिर वेभलेन्थ डिक्रिज इन्क्रिज हुन्छ, यो बेलामा इन्क्रिज भएर के थाहा पाइन्छ त, ए यो त हामीभन्दा टाढा गइरहेछ। सो प्लेन टाढा जाँदा यो रेड एन्डतिर जान्छ र प्लेन नजिक आउँदा ब्लू एन्डमा जान्छ, ब्लू एन्ड अफ the स्पेक्ट्रमतिर आउँछ। सो यहाँबाट हामीले रेडारबाट चाहिँ डिटरमाइन गर्न सक्छौँ कि यो प्लेन कति टाढा गइरहेछ, कुन डिरेक्सनमा गइरहेको छ, कति भेलोसिटीले मुभ गरिरहेछ भन्ने कुराहरू थाहा पाउँछौँ। त्यसै गरी सोनार छ। सोनार भनेको चाहिँ SONAR, सोनार भनेको साउन्ड नेभिगेसन एन्ड रेन्जिङ भन्छ। जसरी हामी आकाशमा रेडार युज गर्छौँ त्यसै गरी पानी मुनि हामी के युज गर्छौँ त, सोनार युज गर्छौँ। सबमेरिनहरूले चाहिँ सोनारको युज गर्छ। सोनारले के गर्छ त, अल्ट्रासोनिक साउन्ड, ठिक छ। सोनारले अल्ट्रासोनिक साउन्ड चाहिँ के गर्छ त, प्रोड्युस गर्छ। अल्ट्रासोनिक साउन्डले के गर्छ, अरू कहाँनिर हामीले टार्गेट हो त्यहाँनिर ठोकाउँछ र ठ्याक्कै यही कन्सेप्ट हुन्छ। यदि टार्गेट टाढा गइरहेछ भने हाम्रो के हुन्छ, वेभलेन्थ इन्क्रिज हुन्छ र उसले थाहा पाउँछ कि ए टाढा गइरहेछ। त्यसै गरी नजिक आइरहेछ भने वेभलेन्थ डिक्रिज हुन्छ र थाहा पाउँछ कि ए यो नजिक आइरहेछ है भन्ने कुराहरू चाहिँ थाहा पाउँछ, ठिक छ। र सबमेरिन्सहरूमा चाहिँ यो जेनरली युज गरिरहेको हुन्छ। अल्ट्रासाउन्डको फ्रिक्वेन्सी लगभग 20 किलो हर्ज हुन्छ। यो चाहिँ हामीले जेनरली सुनिरहेको हुँदैनौँ है। सो यो चाहिँ हाम्रो सायद अडिबल रेन्जमा पर्दैन। र अल्ट्रासाउन्ड चाहिँ यो सोनार टेक्निक चाहिँ वेलहरूले पनि युज गर्छ। वेलहरूले पनि आफ्नो टार्गेटहरू हुन्छ अगाडि केही, अब वेलहरू त एकदम ठुलो हुन्छ, अब तिनीहरूले आफ्नो डिरेक्सन त हत्तपत्त चेन्ज गर्न सक्दैन। सो अगाडि केही छ कि भनेर अनि त्यो आफ्नो साथीहरूसँग कम्युनिकेसन गर्न कता गइरहेछस् होइन, हाई हेलो गर्नको लागि पनि वेलहरूले चाहिँ जे होस् यो सोनार टेक्निकको युज गरिरहेको हुन्छन् अल्ट्रासाउन्ड प्रड्युस गरेर। सो हामीले डप्लर्स प्रिन्सिपल इन लाइटको बारेमा थोरै स्टडी गऱ्यौँ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला होइन। आफैमा रमाइलो टपिक छ यसको बारे खोज्न पनि, किनभने एकदम ठुलो थ्योरी प्रुभ गरेको छ कि यसले हाम्रो युनिभर्सको बिग ब्याङको कन्सेप्ट पनि यसले नै बुझाएको छ है। किनभने कुनै कुरा एउटा पोइन्टबाट एक्सपान्ड हुँदै गइरहेको छ भने के हुन्छ त, सायद यो चाहिँ पहिले यहाँ यसरी एउटा सेन्टरबाट आएको है, जसरी बम पड्किँदा एउटा बिचको सेन्टरबाट फुट्छ नि, यहाँ पनि के हुन्छ त बिचको सेन्टरबाट फुटेर बाहिर जान्छ। यहाँ पनि पहिले सबै एउटै ठाउँमा कन्सन्ट्रेट थियो, त्यसपछि यो बाहिर गयो। टाइमलाई हामीले ब्याक ल्याउने हो भने त के हुन्छ, सबै अब्जेक्टहरू नजिक नजिक आउँदै जान्छ नि त होइन। सबै अब्जेक्ट नजिक आएपछि ए सबै अब्जेक्ट एउटै ठाउँमा थियो है भन्ने कुराहरू पनि यसले बुझाउँछ, ठिक छ। सो एउटा सानो कुरा मैले यहाँनिर बताउनु पर्ने हुन्छ कि रेन्ज अफ हियरिङ, हाम्रो ह्युमन इयरको रेन्ज अफ हियरिङ के हो भन्ने कुरा चाहिँ मलाई बताउन मन लाग्यो। सानो केही पनि छैन यहाँनिर। के हुन्छ त भन्दा हाम्रो ह्युमन रेन्जको हियरिङ भनेको हामीले 20 हर्ज एन्ड 20,000 हर्ज बिचको साउन्ड मात्रै सुन्न सक्छौँ र यो हाम्रो के हो त रेन्ज अफ हियरिङ हो। 20 हर्जभन्दा तल भयो भने के हुन्छ त हामी सुन्न सक्दैनौँ। 20,000 हर्जभन्दा माथि भयो भने के हुन्छ हामी सुन्न सक्दैनौँ होइन। त्यसैले यसले चाहिँ के दिन्छ त रेन्ज अफ हाम्रो हियरिङ दिन्छ, अथवा यसलाई audible range of human ear भनेर पनि भन्छ है। सो यहाँ हामीले रेड सिफ्टहरूको बारे पनि पढ्यौँ, त्यसै गरी डप्लर्स प्रिन्सिपलको एप्लिकेसन्सहरूको बारे पढ्यौँ, सिफ्टहरूको बारे पढ्यौँ कसरी हुँदो रहेछ भनेर होइन। सो आजको लागि यति नै। केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुल ग्रुप छ हाम्रो, त्यसमा क्वेसन्सहरू हाल्न सक्नुहुन्छ, त्यहाँनिर कमेन्ट गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँलाई कन्ट्रिब्युसन गर्न मन छ, मलाई पनि केही अरू स्टुडेन्टहरूलाई दिन मन छ भनेर तपाईँलाई लाग्छ भने तपाईँले चाहिँ 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.